नमस्ते, लुम्बिनी भिलेज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म विपिन ठकुरी। दर्शकबिन, आज हामी नेपालको कालो दिनको विषयमा चर्चा गर्दैछौँ। नेपालको कालो दिन भनेर 2058 साल जेठ 19 गतेलाई भनिन्छ, किनकि त्यो दिनको राति नेपालका तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश नै नाश गरिएको थियो, जसलाई दरबार हत्याकाण्ड पनि भनिन्छ। दरबारको परम्परा अनुसार महिनाको तेस्रो हप्ताको शुक्रबार एउटा डिनर पार्टी कार्यक्रम गरिन्थ्यो, जुन पार्टी कार्यक्रममा राजा वीरेन्द्रसहित अन्य सम्पूर्ण शाह परिवारको उपस्थिति हुने गर्थ्यो। कुनै शुक्रबार राजाले पार्टी दिने गर्थे त कुनै शुक्रबार रानीले, अर्थात् कुनै शुक्रबार अन्य सदस्यहरूले पनि दिन चाहेमा दिन सक्थे। त्यस दिनको पार्टी कार्यक्रम युवराज दिपेन्द्रले व्यवस्थापन गरेका थिए। त्यो दिनको राति करिब 8:50 बजे दरबारमा एउटा गोली चलेको आवाज आउँछ, जुन गोली राजा वीरेन्द्रको घाँटीमा लागेको थियो। त्यसको 2 मिनटपछि फेरि 3 मिनट जस्तो गोली चलेको आवाज आउँछ, जुन गोली राजपरिवारका सदस्यहरूले डिनर पार्टी गरिरहेका थिए त्यही कोठामा चलिरहेको थियो, जुन गोली चाहिँ त्यहाँ भएका सम्पूर्ण मानिसहरूलाई लागेको थियो। त्यसको 1 मिनटभित्रमा फेरि दुईवटा गोली चल्छ, जुन गोली युवराज दिपेन्द्रलाई लागेको थियो। त्यसको केही समयमै दरबारका सुरक्षाकर्मीहरू त्यहाँ पुगिसकेका हुन्छन् र राजालाई हतार हतार गरेर हस्पिटल पुर्याउँछन्। अन्य सदस्यहरूलाई पनि हस्पिटल पुर्याउँदा पुर्याउँदै कसैले बाटोमै संसार छोड्छन् त कसैले हस्पिटलमा गएर। त्यो घटनापछि घटनाको अनुसन्धान प्रतिवेदन टोली राजा ज्ञानेन्द्रबाट खटाइन्छ र त्यसको केही दिनमै राजा ज्ञानेन्द्र समक्ष त्यो टोलीले अनुसन्धान प्रतिवेदन पेश गर्छ, जुन प्रतिवेदनमा लेखिएको हुन्छ कि यो घटना अरू कसैले नभएर युवराज दिपेन्द्रले नै गरेका थिए भनेर। के तपाईँलाई लाग्छ त युवराज दिपेन्द्रले यो हत्या साँच्चीकै गरेकै थिए? के आफ्नै वंशनाश गरेका थिए? अह, मलाई त त्यस्तो लाग्दैन। पहिले हेरौँ अनुसन्धान प्रतिवेदन टोलीले के बुझाएको थियो राजा ज्ञानेन्द्र समक्ष, पहिला त्यो हेरौँ, त्यसपछि त्यसका शङ्का उत्पन्न हुने कुराहरू गरौँला। 2058 साल जेठ 19 गते शुक्रबार साँझ 6 बजेर 45 मिनट जाँदा युवराज दिपेन्द्र त्रिभुवन सदनमा पुग्छन् र त्रिभुवन सदनको पनि त्यहाँ एउटा बिलियर्ड्स रुम हुन्छ। त्यो बिलियर्ड्स रुममा सबै पार्टीको व्यवस्थापन त्यही गरिएका कारणले उनी त्यहाँ पुग्छन्। त्यसैबीच रानी ऐश्वर्या र राजा वीरेन्द्रकी तीनवटी बहिनी शान्ति, शोभा र शारदा गरी 4जना त्यहाँ पुग्छन्। साँझ करिब 7 बजेर 45 मिनट जाँदा राजकुमार पारस आफ्नी आमा कोमल र बहिनी प्रेरणा साथै श्रीमती हिमानीसँग उनी पनि बिलियर्ड्स रुममा पुग्छन्। राजकुमार ज्ञानेन्द्र अर्थात् राजा वीरेन्द्रका भाइ त्यस पार्टीमा सामेल हुँदैनन्, किनभने उनी उनको केही कामले गर्दा पोखरा पुगेका हुन्छन्। त्यसपछि शाह परिवारका एक एक सदस्य त्यस पार्टीमा सामेल हुन्छन्। त्यो रात युवराज दिपेन्द्र एकदमै ड्रिङ्क गरिरहेका हुन्छन्। त्यसपछि उनी एकदमै नसामा भएका कारणले साँझ करिब 8 बजेर 20 मिनट जाँदातिर उनी सम्हालिन सक्दैनन्। त्यसपछि उनलाई युवराज पारस र उनका परिवारहरूका सदस्यहरू मिलेर उनलाई आफ्नो बेडरुमसम्म लगेर छोडिदिन्छन्। त्यसपछि उनी बाथरुम जान्छन् र भोमिट गरेपछि बाहिर आउँछन्। आफूले लगाएको लुगा फुकालेर आर्मीको ड्रेस लगाउँछन्। त्यसपछि उनीसँग भएका बन्दुकमध्ये एउटा F-16 automatic rifle, एउटा अटोमेटिक MP5 machine gun, एउटा SPSS 12 shotgun र एउटा नयाँ 9 एमएमको पिस्तोल बोकेर उनी दरबारतिर लाग्छन्। राति लगभग 8 बजेर 50 मिनट जाँदा अचानक बिलियर्ड्स रुममा पुगेर त्यहाँ भएका राजा वीरेन्द्रमाथि एक गोली प्रहार गर्छन्, जुन गोली राजा वीरेन्द्रको घाँटीमा लागेको थियो। त्यति हुनासाथ बिलियर्ड्स रुममा एकदमै कोलाहल मच्चिन्छ। त्यसपछि युवराज दिपेन्द्रले आफ्नो बुबालाई गोली चलाएको बन्दुक त्यहीँ छोडेर आफू बाहिर निस्किन्छन्। पार्टीमा भएका अन्य सदस्यहरूले राजा वीरेन्द्रलाई सम्हाल्नतिर लाग्छन् र पार्टीमा सहभागी भएका राजीव शाहले आफ्नो कोट फुकालेर राजा वीरेन्द्रको घाँटीमा बाँधिदिन्छन्, किनभने राजा वीरेन्द्रको घाँटीबाट एकदमै ब्लड बगिरहेको थियो। त्यसैबीच युवराज दिपेन्द्र फेरि कोठा प्रवेश गर्छन् र अन्धाधुन्धा गोली चलाउन सुरु गर्छन्। जो अगाडि आए पनि गोली चलिरहन्छ, जहाँसम्म कि गोली लागेर लडिरहेका राजामाथि पनि पुनः दोहोऱ्याएर गोली चलाइन्छ। करिब 2-3 मिनट गोली चलिरहन्छ। करिब 11 जना रक्ताम्य भएर कोठा रगतले पुरै भरिसकेको हुन्छ। त्यसपछि उनी बाहिर निस्किन्छन् र आफूले एउटा पिस्तोल निकाल्छन् र आफ्नै टाउकामा दुईवटा गोली प्रहार गर्छन्।
त्यति बेलासम्म दरबारका सुरक्षाकर्मीहरू त्यहाँ पुगिसकेका हुन्छन्। त्यसपछि करिब 9 बजेर 10 मिनट जाँदा राजालाई हतार हतार हस्पिटल पुर्याइन्छ। अन्य सदस्यहरूलाई पनि हस्पिटल पुर्याउँदै गर्दा कसैले बाटैमा ज्यान त्याग्छन् त कसैले हस्पिटलमा गएर त्याग्छन्। राजा वीरेन्द्रलाई त्यति धेरै गोली लाग्दा पनि खुसीको कुरा के थियो भने उनको ढुकढुकी चलिरहेको थियो। तर पनि राजा वीरेन्द्रलाई त्यत्रो गोली लाग्दा खुसी हुने त कुरै थिएन। त्यसको करिब 9 बजेर 15 मिनट जाँदातिर राजा वीरेन्द्रले यो संसार छोडिसकेका हुन्छन्। भोलिपल्ट जेठ 20 गते यो समाचार देशैभरि फैलिन्छ र देश पुरै शोकमा डुबेको हुन्छ। त्यसपछि जेठ 20 गते नै युवराज दिपेन्द्रलाई राजा घोषणा गरिन्छ। तर उनी युवराज दिपेन्द्रले राज्य सम्हाल्न सक्ने अवस्थामा हुँदैनन्, किनभने उनको टाउकोमा गोली लागेको थियो र एउटा गोली एकातिरबाट लागेको अर्कोतिरबाट निस्किएको थियो। त्यसैले उनी अचेत अवस्थामा हुन्छन्। नेपाली जनता एकदमै निराश हुन्छन्, किनभने उनले राजा वीरेन्द्रलाई विष्णुको अवतार मान्थे। जनताले विश्वासै गर्न सकेका थिएनन् कि एकै रातमा एउटै परिवारका सम्पूर्ण सदस्यहरूको वंश नै नाश कसरी हुन्छ। एकातिर जनताहरू रोइकराई गरिरहेका थिए भने अर्कोतिर युवराज दिपेन्द्र जीवन र मृत्युसँग लडिरहेका थिए। यो समाचार देश विदेशमा जताततै फैलिन थाल्यो। त्यसै दिन साँझ 4 बजेतिर राजा वीरेन्द्र र रानी ऐश्वर्यासँगै उनका मृतक परिवारको पनि दाह संस्कार गरिन्छ। त्यो मलामीमा यति धेरै मान्छे थिए कि मानव पुरै नेपाली जनता नै आएका थिए। जनताले राजाको सम्मानका लागि कपाल पनि खौरिएका थिए। साँझ बागमतीमा सबै विधि विधानसहित उनको अन्त्येष्टि गरिन्छ। त्यसको 2 दिनपछि 2058 साल जेठ 22 गते बिहान 3 बजेर 45 मिनट जाँदा युवराज दिपेन्द्रलाई डाक्टरहरूले मृतक घोषणा गर्छन्। नेपालको इतिहासमा यस्तो पहिलो पटक भएको थियो जुन राजाले 2 दिनसम्म राज गरे तर उनी आफै होसमा पनि थिएनन्। उनको पनि सम्पूर्ण विधि विधानसहित उनको पनि दाह संस्कार गरियो। त्यसपछि नेपालमा राजा हुनको लागि एकजना व्यक्ति मात्र जीवित थिए, उनी थिए राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र। उनी पनि पोखरा गएका थिए र भाग्यले बाँच्न सफल भए। यदि उनी पोखरा गएका थिएनन् भने उनी पनि त्यही भागमा मिसिन सक्थे। उनलाई 2058 साल जेठ 23 गते राजा घोषणा गरिएको थियो। यो घटनामा अनुसन्धान टोलीले घटनाको मुख्य दोषी युवराज दिपेन्द्रलाई नै देखाएको छ। तर यहाँ शङ्का उत्पन्न हुने विषयहरू धेरै छन्। युवराज दिपेन्द्र एकछिन अघिसम्म आफ्नै ज्यान सम्हाल्न नसक्ने व्यक्ति एकैछिनपछि उठेर 15-20 किलोको हतियार बोकेर कसरी हिँड्न सक्यो र अर्को शङ्का ताकी ताकी एक एकलाई गोली हान्न कसरी सक्यो? यदि त्यो पनि सम्भव भयो रे, तर युवराज दिपेन्द्रको पोस्टमार्टम रिपोर्ट हेर्ने हो भने युवराज दिपेन्द्रको टाउकोमा लागेको गोली पिस्तोलको नभएर F-16 automatic राइफलको थियो, जुन राइफल 3 फिटभन्दा लामो हुने गर्दछ। 3 फिटभन्दा लामो राइफलले आफैले आफैलाई कसरी सुसाइड गर्न सक्छ? त्यस्तै शङ्काको कारणहरू धेरै छन्। शङ्काकै शङ्काले भरिएको दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले नभएर अरू कसैले गरेको हो भन्ने जनताको ठम्याइ छ। जनताले दरबार हत्याकाण्डको विषयमा दोहोर्याएर छानबिन गर भनेर अहिलेका राजनीतिक दल वा पूर्व राजा ज्ञानेन्द्रलाई पनि भनिरहे, तर अहिलेसम्म कसैले पनि गर्न सकेन। यो घटनामा ज्यान गुमाउने 10 जना थिए। राजा वीरेन्द्र वीरविक्रम शाह, रानी ऐश्वर्या शाह, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, वीरेन्द्रका भाइ अधिराजकुमार धीरेन्द्र, राजाकी बहिनी राजकुमारी जयन्ती, राजाकी बहिनी राजकुमारी शान्ति, राजाकी बहिनी राजकुमारी शारदा, कुमारी शारदाका श्रीमान कुमार खडक। त्यस घटनामा 3 जना घाइते भएका थिए। राजा वीरेन्द्रकी कान्छी दिदी शोभा, राजाका ज्वाइँ श्रुतिका पति कुमार गोरख, अधिराजकुमार ज्ञानेन्द्रकी पत्नी कोमल घाइते भएका थिए। यतिमै दरबार हत्याकाण्ड सामसुम हुन्छ। त्यसपछि राजा ज्ञानेन्द्रले पनि न यसको छानबिन दोहोर्याएर गर्न सक्छन् न त अहिलेका राजनीतिक दलहरूले नै। यसै कारणले दरबार हत्याकाण्ड भएको पनि अहिले लगभग 20-22 वर्ष भइसकेको छ, तर पनि दरबार हत्याकाण्डको विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन। सिर्फ टुङ्गो लगाइएको छ कि युवराज दिपेन्द्रलाई नै दोषी देखाएर टुङ्गो लगाइएको छ। दोहोर्याएर छानबिन गर्दा के के हुन्थ्यो हामीलाई अहिले भन्न सक्ने अवस्थामा छैन।
र आजको भिडियो मन पर्यो भने हाम्रो च्यानल लुम्बिनी भिलेजलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक सेयर गरेर आफ्ना सम्पूर्ण साथीहरू समक्ष पेश गर्नुहोला, ताकि यो घटनाको विषयमा तपाईलाई मात्रै थाहा नभएर तपाईका सम्पूर्ण साथीहरूलाई पनि थाहा होस्। हस् त, म विपिन ठकुरी बिदा हुन चाहन्छु। आगामी दिनमा नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।